मानव विकासको, मनुष्यको विकासको मूल विज्ञान नै ध्यान हो। आजसम्म हाम्रो पूर्वीय संस्कृतिमा जुन कुराको खोजी गरियो र आज पश्चिमले पनि जुन कुरालाई सर्लक्कै अँगालेको छ, हाम्रो माग यहाँभन्दा बढी विदेशमा छ। यो केन्द्र बिन्दु नै ध्यान हो। मुख्यतः ध्यानको अभ्यास हो जीवन। एकपटक ध्यान लाग्यो भने नि आजसम्मका सबै तनावहरू जलेर सकिन्छन्।
लामो समय शिक्षाको क्षेत्रमा लाग्नु भएको थियो, अलिकति बढी यो योगतर्फ चाहिँ तपाईँ बढी समर्पित किन हुनुभयो?
म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट CA हुँ। समाजमा धन सम्पदाको सृजना कसरी गर्ने यो सिकाउनु मेरो पढाइको, मेरो शिक्षाको काम हो। बिस्तारै मैले के पाएँ भने मेरो भित्री प्राण चाहिँ मनुष्यको जीवनलाई सुख, शान्ति र समृद्धिले भर्न मद्दत गर्ने हो। अब मैले यसका लागि शिक्षा क्षेत्र सबभन्दा बढी उपयुक्त हुन्छ भनेर बिस्तारै बिस्तारै प्राकृतिक रूपमा, प्राङ्गारिक रूपमा म शिक्षा क्षेत्रमा प्रवेश गरेँ। शिक्षाको उसमा क्रममा मैले के पाएँ भने सबभन्दा महत्त्वपूर्ण शिक्षा रहेछ त्यो आध्यात्मिक शिक्षा। मनुष्यको जीवनमा सबभन्दा बढी चाहिने आध्यात्मिक शिक्षा रहेछ। त्यो आध्यात्मिक शिक्षामा यो शिक्षामा सेवा गर्दा गर्दै पुगेँ र हामीले जीवन विज्ञानको सुरुवात गऱ्यौँ। संसारभरि अहिले विश्वका 60 भन्दा बढी देशमा प्रत्यक्ष रूपमा हामीले 20 लाखभन्दा बढी मित्रहरूसँग काम गरिसकेका छौँ।
मान्छेले पैसामै शान्ति देखेको छ, त्यसैमा सफलता देखेको छ, धन सम्पत्तिमै सफलता देखेको छ र यो अवस्थामा भएको मान्छेलाई कतिपय त यो ढोङ्गी होला, यस्तो कुरा गर्यो भन्ने लाग्ला होइन? तपाईँ चाहिँ अब त्यो दुवै भोगेको हिसाबले चाहिँ कसरी यसलाई विज्ञानै भन्नुभएको छ, विज्ञानकै रूपमा यो प्रमाणित भएर गएको छ कि के छ?
हेर्नुहोस्, पैसा कमाउने होइन, पैसाको धनको पछाडि दौडिने पनि होइन, आफूमा यस्ता गुणका विकास गर्ने हो र त्यो आकर्षित भएर धन मसँग आओस्, मसँग काम आकर्षित भएर आओस्, साथीभाइहरू मसँग आकर्षित भएर आउन्, खुसी मसँग आकर्षित भएर आओस्, स्वास्थ्य मसँग आकर्षित भएर आओस् कि हामीले आफूभित्रका आन्तरिक गुणहरूको विकास नगरिकन या त हामी धन आर्जन गर्न सक्दैनौँ या धन आर्जन गरे पनि हामी कुलतमा लाग्छौँ त्यो धनले। र एकपटक ध्यान लाग्यो भने मेरो जीवनमा नयाँ सृजनशील प्रेरणाहरू आउँछन्। मेरो जीवन कसरी सञ्चालन गर्ने, अरूलाई कसरी मद्दत गर्ने, मेरा बिग्रिएका काम कसरी बनाउने, मेरो स्वास्थ्य कसरी राम्रो बनाउने, म भित्रबाट खाली हुन्छु नि त। ध्यान लाग्नु भनेको के हो? आफूभित्र खाली हुनु, तर यस्तो खालीपन जुन सबै हर प्रकारले भरिएको छ। पहिलो त योगाभ्यास हो। योगाभ्यासले शरीरलाई सक्रिय बनाउँछ। दोस्रो प्राणायाम हो। प्राणायामले मनलाई सक्रिय बनाउँछ। जुन योग ध्यान बन्दैन, समाधि बन्दैन, त्यो योग खेर गएको समय हो। तेस्रो आफ्नो पूजा इत्यादि जे पनि छ, आफ्नो अनुष्ठान रीतिरिवाज अनुसार जे पनि गरिन्छ, जसको जे पनि छ आफ्नो धर्म संस्कृति अनुसार। चौथो अध्ययन। यी सबै कुराले ध्यान लाग्ने व्यवस्था सृजना गर्न थाल्छन्। तर ध्यान चाहिँ बसेर सुरु गर्नुपर्छ।
गीतामा भनेको जस्तै अब ध्यान योगबाट कर्मयोग, ध्यान योगले हाम्रो कर्मयोगलाई अथवा हाम्रो प्रोफेसनलिजमलाई चाहिँ कसरी बुस्ट गर्छ अथवा उचाइमा लान्छ?
कति राम्रो। ऊर्जा ध्यानले के गर्छ भने एकपटक म ध्यानमा गएपछि नि ममा कर्मको स्वस्फुरणा जन्मिन्छ। मैले के कर्म गर्ने, कसरी गर्ने, त्यो ज्ञान मलाई भित्रबाट आउन थाल्छ। अन्तस्प्रेरणाबाट म कर्म गर्न थाल्छु। अन्तस्प्रेरणाबाट कर्म गर्यो भने त्यो कर्म कर्मयोग बन्न जान्छ अनि बिस्तारै ज्ञानयोग पनि आउँछ।
अहिले पछिल्लो समय धेरै मानिसहरू